नमस्कार, श्रद्धा लाइन टिभीमा हार्दिक स्वागत छ। मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरी अलमा क्लिक गरिदिनुहोला। र मेरो भिडियो सम्बन्धी तपाईलाई के कस्तो लाग्छ, तपाईको प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नुहोला। लागौँ अब आजको खबरतर्फ। कर्णाली नदी कटानले कैलाली बर्दिया जोड्ने हुलाकी राजमार्गमा रहेको सती पुल अवरुद्ध भएपछि हजारौं नागरिकको सम्पर्क टुटेको छ। दैनिक हजारौं नागरिक आवत जावत गर्ने सती पुलको स्ल्याब कटान भएपछि आवत जावत बन्द भएको छ। कर्णाली नदीमा पानीको बहाव बढेपछि पुलको स्ल्याब कटान हुँदा सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्ने यो बाटो बन्द भएको छ। सती पुल भएर दैनिक हजारौं नागरिक र सयौं सवारी साधन आवत जावत गर्ने गर्थे। शनिबार दिउँसो कर्णाली नदीको पूर्वी भागमा पुलको स्ल्याब कटान गरेपछि हुलाकी राजमार्ग पूर्णतया अवरुद्ध भएको हो। कर्णाली नदीको बहाव पूर्वपट्टि हान्दै गएकोले पहिलेदेखि नै त्यहाँ पुलको स्पान थप्नुपर्ने स्थानीयवासीको माग थियो, तर समयमै काम नहुँदा नदी कटानले बाटो अवरुद्ध भएको हो। नदीले पुलको स्ल्याब कटान भएपछि कैलाली र बर्दिया नियमित चल्ने बस तथा सवारी साधन वारिपारी रोकिएका छन्। राजपुरका स्थानीयवासी विक्रम कायस्थ खेतीपातीको समयमा वारिपारी गर्ने नागरिकलाई अझ बढी समस्या भएको बताउँछन्। कैलालीका सयौं नागरिकको खेतीपाती बर्दियामा छ। उनीहरू यो समयमा बिहान जाने साँझ फर्किने गर्दथे। कायस्थ भन्छन्, उनीहरूलाई समस्या सुरु भएको छ। यसका साथै कैलालीको उत्पादन बर्दियामा बिक्री हुने र बर्दियाको कैलाली आउने व्यापारिक सामान समेत नसकिने भएको छ। बर्दियाको राजपुरका अधिकांश नागरिक उपचार र किनमेल जस्ता कार्य गर्न टिकापुर आउने गर्दछन्। पुल भत्किँदा यी सबै समस्या भएको छ। 5 वर्षअघि पुल निर्माण सम्पन्न भएकै वर्ष दुईवटा स्पान थप्नुपर्छ भन्ने माग भए पनि काम नभएपछि यस्तो अवस्था आएको टिकापुर नगरपालिका 8 का वडाध्यक्ष दीर्घबहादुर ठकुल्लाको भनाइ छ। हामीले पुल निर्माणकै क्रममा बर्दियातर्फ 2 स्पान थप्न आग्रह गर्यौं, कसैले सुनेनन्। उनले भने, 5 वर्षसम्म त निर्माण कम्पनीले हरेक वर्ष पुल पारी तटबन्ध गरेर पुल जोगायो, तर गत वर्ष निर्माण कम्पनीको सम्झौता म्याद सकियो। यस वर्ष पुल नै रहेन। वडाध्यक्ष ठकुल्लाले समयमै ध्यान नदिएकै कारण अहिले ठूलो क्षति भएको बताएका छन्। पुल भत्केपछि कैलाली र बर्दिया जिल्लाको व्यापारिक विकासमा बाधा पुगेको स्थानीयवासी बताउँछन्। आवत जावत बन्द हुँदा टिकापुर 8 श्रीलङ्कामा बसिरहेका 40 परिवारसँगको सम्बन्ध समेत टुटेको छ। श्रीलङ्कामा वर्षे धान खेती गर्ने समयमा त्यहाँ आवत जावत गर्ने सम्पर्क टुटेको स्थानीयवासी रमा बुढाले बताएका छन्। हामी टिकापुर बस्छौँ, तर खेतीपाती उतै छ। खेती गर्ने समयमा अब कसरी जानु? उनले भने, श्रीलङ्कामा सयौं बिघा खेतीयोग्य जमिन छ, अब मानिसलाई दुःख हुने भयो। राजापुर नगरपालिकाका प्रमुख शिवप्रसाद चौधरीले अब विकल्पका रूपमा पुलबाट करिब 5 किलोमिटर उत्तरको दौलतपुर घाट स्थित डुङ्गाबाट आवतजावत गर्नुपर्ने अवस्था आएको बताएका छन्। अब पुलबाट आवतजावत गर्ने अवस्था छैन। अब नागरिकले पुनः डुङ्गाबाट आवतजावत गर्नुपर्ने बाध्यता आइलागेको छ। प्रमुख चौधरीले भने, पुल बनेपछि सुख पाएका नागरिकलाई पुनः जोखिमपूर्ण यात्रा गर्नुपर्नेछ। 8 अर्ब अमेरिकी डलरको परियोजनाले नेपालको अर्थतन्त्र उकास्ने अपेक्षा गरिएको छ, तर चिनिया कानुनले वातावरणीय संरक्षित क्षेत्रमा ठूलो परियोजना निर्माण गर्न दिँदैन। चीनसँगको सीमा क्षेत्र 6वटा रेलवे रुट प्रस्ताव गरिएको र चिनिया विज्ञहरू कुन रुट छान्ने भन्ने विषयमा विभाजित देखिएको समाचारमा उल्लेख छ। मुख्य बहस सगरमाथा राष्ट्रिय निकुञ्जको मुख्य संरक्षित क्षेत्रलाई लिएर नै छ। गत बुधबार डोमेस्टिक जर्नल रेलवे स्ट्यान्डर्ड डिजाइनमा प्रकाशित दस्तावेज अनुसार 30 किलोमिटर भूभाग सुरुङ मार्फत रेलवे सञ्चालन गर्ने गरी सहमति भएको छ। सियान स्थित China Railway First Survey and Design Institute ग्रुपका लिड इन्जिनियर लियाङ दोङले दस्तावेजमा भनेका छन्, सुरुङको एक तिहाईभन्दा धेरै हिस्सा राष्ट्रिय निकुञ्जको मुख्य संरक्षित इलाकामा हुनेछ, तर यो पूर्णतः अन्डरग्राउन्ड हुनेछ। चीनले पहिलो पटक हिम श्रृङ्खला हुँदै रेल लैजान लागेको हो। तिब्बतको रिकाजेलाई काठमाडौँसँग जोड्ने यो रुट 513 किलोमिटर लामो हुनेछ। यसका लागि 53.8 अर्ब युआन अर्थात् 8.27 अर्ब अमेरिकी डलर खर्च लाग्ने अनुमान गरिएको लियाङले बताएका छन्। यो प्रस्ताव नेपाल सरकार र चीन सरकारलाई बुझाइने लियाङले बताएका छन्। भारत यस रेलवे परियोजनाको विपक्षमा रहेको समाचारमा उल्लेख छ। पछिल्लो वर्ष चीनसँगको नेपालको व्यापार उल्लेख्य रूपमा बढे पनि भारत नै नेपालको मुख्य व्यापारिक साझेदारी रहँदै आएको छ। 2019मा नेपाल र भारत बीचको व्यापार 8 अर्ब अमेरिकी डलर नाघेको थियो, जबकि यही अवधिमा चीनसँगको व्यापार 2 करोड अमेरिकी डलर पुगेको थियो। यद्यपि चीनसँगको व्यापार अघिल्लो वर्ष तुलनामा 5 गुणाले बढेको छ।
नेपाली सेनाले सिन्धुपाल्चोकमा बाढी पीडितका लागि मेडिकल क्याम्प, खोज उद्धार तथा राहत वितरण कार्य सञ्चालन गरेको छ। मेलम्ची खोलामा आएको बाढीले सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिका लगायत विभिन्न स्थानमा क्षति पुर्याएपछि प्रभावित इलाकामा नेपाली सेनाको जनशक्ति तथा स्रोत साधन प्रयोग गरी सेवा आरम्भ गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार हेलम्बु गाउँपालिका स्थित किउल इलाकाका बाढी पहिरो प्रभावित व्यक्तिका लागि स्वास्थ्य उपचार दिलाउने उद्देश्यले प्रादेशिक अस्पताल हेटौडा, नेपाली सेनाको फिल्ड एम्बुलेन्स गुल्मको संयुक्त मेडिकल टोलीले असार 10 गते मेडिकल क्याम्प सञ्चालन गरेको छ। उक्त मेडिकल क्याम्पबाट महिला 23 र पुरुष 20 गरी जम्मा 43 जना बाढी पीडित व्यक्तिको चेक जाँच गरी औषधि वितरण गरेको जनाएको छ। असार 10 गते नै हेलम्बु गाउँपालिका 7 चनौटे बजार इलाका स्थित रातो पुल नजिक मेलम्ची खोलाले कटान गरेको स्थानमा सेनाको टोलीले क्याबिन जाली भर्ने कार्य गर्नुको साथै हेलम्बु गाउँपालिका 2 किउल स्थित राहत भण्डारण स्थलमा पोलसहितको सोलर लाइट जडान गरेको निर्देशनालयले जनाएको छ। असार 11 गते हेलम्बु गाउँपालिका 7 महाकाल स्थित महेन्द्र आधारभूत विद्यालय परिसरमा बाढी पहिरोबाट पीडित व्यक्तिहरूलाई राहत सामग्री वितरण गरेको जनाएको छ। यस्तै मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका लगायत विभिन्न स्थानका बाढी पहिरो प्रभावित व्यक्तिहरूको लागि स्वास्थ्य उपचार दिलाउने उद्देश्यले बागमती प्रदेश सरकार र नेपाली सेनाको फिल्ड एम्बुलेन्स गुल्मको संयुक्त मेडिकल टोलीले किउल इलाकामा असार 11 गते मेडिकल क्याम्प सञ्चालन गरेको छ। उक्त मेडिकल क्याम्पबाट महिला 45, पुरुष 25 र बालबालिका 4 गरी जम्मा 74 जना बाढी पीडित व्यक्तिहरूको चेक जाँच गरी औषधि वितरण गरेको जनाएको छ। नमस्कार, आजलाई खबर यति नै। श्रद्धा लाइन टिभीमा जोडिनु भएकोमा धन्यवाद।